लिन किन पठाउनु भयो?
मैले केही भनेन उसले पनि।
होइन, उहाँलाई किन पठाउनु भयो त्यति भन्नु विचार पास विदेश जान होइन, एकछिनलाई नराखौँ ल।
भाइ तिमी पनि बस त्यहाँ।
होइन, यस्तो छ, समस्या के छ, उहाँले भन्नुभयो कि काम गरिदिन्छु भनेर मलाई। उहाँले भन्नुभयो काम गरिदिन्छु भने मलाई पनि 2 रुपियाँको लोभ हुन्छ, म पनि गर्ने होइन। मैले भने कि
त्यहाँ पुलिस आउँछ होला बाबु, यसो बाहिर बाहिर हेरिराख्नु।
मैले भनेको उहाँलाई कि राम्रो काम छ भने ठिकठाक छ भने पठाउनु मान्छेलाई होइन, छैन भने त्यसमा मलाई नफसाउनु, किनभने क्लियर काम गर्नु, जुन पनि काम हुन्छ राम्रो काम गर्नु, क्लियर काम गर्नु, त्यसमा मलाई नफसाउनु। उहाँले भन्यो कि ठिक छ, राम्रो छ, सबै काम थोक राम्रो छ, पठाउनु, सबै आफ्नो सेटिङ छ, काम भइहाल्छ यस्तो। अन्त उहाँले सोध्नु हो साँच्ची कुरा हो कि झुटो कुरा हो भनेर।
अब यहाँ सुन्नु, आजको कुरा गरौँ। अब यहाँ आउँदा त युरोप जोडियो। तपाईँले उहाँलाई फ्युजन म्यानपावर इन्टरनेसनल म्यानपावर प्रालीमा किन पठाउनु भयो?
मैले पठाएन, उहाँले पठाउनु भएको।
कसरी होइन? तपाईँले पठाउनु भयो, किन पठाउनु भयो?
मलाई त के अरे
उहाँले पठाउनु भएको छ सर।
ठिकै छ, उहाँले भनेको अनुसार मैले पठाएको छु, तर उहाँले मलाई भन्नु त्यसपछि पठाएको
ए जे हो त्यही बोल है भाइ, म प्रहरीबाट आउँदैछु विशेषबाट, जे हो त्यही बोल्ने,
अनि किन पठाएको भन्नु त? त्यो 2 लाख रुपियाँ र 5वटा पासपोर्ट लिने तपाईँसँग म्यानपावर हो तपाईँ?
होइन, उहाँले नै भन्नुभएको थियो।
उहाँले चाहिँ भन्ने बित्तिकै जे गरिदिने।
मलाई भन्दै थियो कि अलिअलि पैसा लाग्छ भनेर।
अनि फ्युजन म्यानपावर थाहा छ तपाईँलाई?
सरको
सरको हो त थाहा छ तपाईँलाई?
थाहा छ।
अनि थाहा छ भने तपाईँले त अरू अरू म्यान पावरका पनि डिमान्ड पठाउँदै ठगी गर्दै गर्नुहुँदो रहेछ।
होइन, पैसा त कसैको लिएको छुइनँ, पैसा कसैको
एकदम जिरो ठोकी।
तपाईँको माथि को छ काम गर्ने?
कोही छैन, उहाँले पठाउनु।
तपाईँसँग एजेन्टको कार्ड छ?
ओके,
एजेन्टको कार्ड छ तपाईँसँग?
छैन,
छैन। उहाँलाई किन फसाउनु भयो त
म टोइलेट गएर।
उहाँले फसाएको कारणले गर्दा म पनि फस्दैन।
तपाईँले? हेलो सर, तपाईँले किन पठाउनु भयो सुजित सर?
मैले पठाएको छैन सर, उहाँले पठाउनु भएको छ।
तपाईँको नाम के अरे?
मेरो सुजित कुमार यादव।
सुजित कुमार। तपाईँले उहाँ तपाईँको
मेरो सञ्जीव
न उहाँसँग मेरो कन्ट्याक्ट छ न केही छ,
सञ्जीव यादव।
महरा।
उहाँ कहाँ पठाउनु भयो मलाई थाहै छैन।
अनि तपाईँहरू दुईवटा मिलेर चाहिँ यहाँ तपाईँ पनि एजेन्ट होइन, तपाईँ पनि एजेन्ट होइन, तपाईँहरू हो चाहिँ के?
यस्तै साधारण मान्छे,
साधारण मान्छे हुँदा पासपोर्ट र 2-2 लाख पैसा वसुल्छन्?
पैसा त लिएको छुइनँ म।
पैसा कसले लिन पठाएको तपाईँ नडाँटी भन्नु त।
कसले पठाएको? मलाई भन्नुभयो कि जानु उता सरलाई भेट्नु, म नम्बर दिन्छु, अनि फोनमै
उहाँ जानु तपाईँ, त्यहाँनिर गएर भन्नु त। तपाईँलाई के भन्नुभयो अरे उहाँले?
फोनमा भन्नुभयो कि उता गएर मान्छेसँग भेट्नु, कुरा गर्नु।
तपाईँले देख्नु भएको थिएन पहिला यिनीहरूलाई?
यिनीहरूलाई मामालाई भेटेको थिएँ।
भेटेको थिएँ, उहाँलाई चाहिँ थिएन। अनि तपाईँलाई चाहिँ के भनेर पठाए?
मलाई
मलाई पठाएको उता गएर मान्छेसँग भेट्नु, अनि के भन्छ त्यो उता काम हुन्छ भनेर भन्नु। अनि पछि अब पैसा त्यसा कुरा गरेन, पैसा र पासपोर्ट कुरा गरेन, पैसा र पासपोर्ट लिनु त्यो कुरा गरेन, मात्रै मान्छे गएर भेट्नु, अनि त्यो मात्रै, त्योभन्दा बढी कुरा के भएन।
त्यो उसले पठाएको, तपाईँले पठाउनु भएको होइन?
होइन, उहाँले पठाउनु भएको छ,
उहाँले भन्दाखेरि त म त पठाइहाल्छु नि।
उसलाई त तपाईँले पठाउनु भएको होला।
मैले पठाएँ हो।
फोनमा भन्नुभयो नि उता जानु मान्छेलाई भेट्नु मात्रै, पैसाको कुरा गर्नु भएन, पैसा र पासपोर्टको कुरा गर्नु भएन।
तपाईँसँग केही विदेश वैदेशिक रोजगारीमा मान्छे पठाउने केही छ?
छैन छैन सर।
अनि किन त्यसो काम गरेको?
यस्तो छ सर के, उहाँले चिनेको सबै ठाउँमा सबै दिमाग लगाउने, सबै काम गर्ने होइन। मैले
तपाईँ चाहिँ यहाँ पैसा उठाउने, पासपोर्ट लिने
पैसा पनि नउठाउने, पासपोर्ट पनि नलिने।
काम चाहिँ के गर्नुहुन्छ?
पासपोर्ट म सिङ्गर हो, म सिङ्गिङ गरिरहेको छु, सिङ्गर हो म।
के अरे? गीत गाउनुहुन्छ? अनि गीत गाउने मान्छे यस्तो दुर्गतिमा लाग्ने? के गीत गाउँ?
तर
अहिलेसम्म गीत गाउनु भएको छ कि छैन?
धेरै गएको छु म।
अनि धेरै गीत गाएको मान्छे यस्तो लाजमर्दो काम गर्ने?
उहाँले मैले भनेको कि
उहाँ चाहिँ के तपाईँको गीतको निर्देशन गर्ने हो कि क्या?
होइन, त्यो गाउँबाट
कहाँबाट चिनजान भयो तपाईँहरूको? गाउँबाट? दुईजना चाहिँ गाउँबाटै प्लान बनाएरै काठमाडौँ आउनुभएको?
होइन, म यहाँ त बच्चा बच्चीलाई पढाइरहेको छु।
कान काट्नु यिनीहरूको।
अनि बच्चा बच्ची यस्तो राम्रो परिवार रहेछ, अनि परिवार भएको मान्छे यस्तो बिगार गर्ने
यस्तै साथीहरूले
नैतिकताले दिन्छ?
बिगारिदिएको छ।
अनि सर त न्युजिल्यान्ड पनि पठाउने होइन भाइहरूलाई?
हजुर, म उहाँकै काम गरिरहेको छु,
उहाँकै काम गरेर तपाईँसँग के छ काम गर्ने आधार?
केही छैन सर।
आधार बिना काम गरिदिने?
सर केही छैन।
अब उहाँको तपाईँ भाग्नुभयो भने उहाँको 1 लाख रुपियाँ कसले तिर्छ?
अब होइन सर, उहाँसँग मैले पैसा लिएर उहाँलाई चेक
अनि चेक त जसले मै पनि दिन्छु, म तपाईँलाई अमेरिका पठाइदिन्छु, 5 लाख रुपियाँ लिन्छु अनि चेक पठाइ।
त्यसमा सर यसमा के छ, यसमा मेरो केही छैन। उहाँले लोभ दिनुभयो।
तपाईँ गीत चाहिँ के मतलब कुनमा मैथिलीमा गाउनुहुन्छ हो?
उहाँले भन्नुभयो कि 2 रुपियाँ हुन्छ कमाउनु भन्नु।
अनि ठ्याक्क मान्छेसँग पैसा उठाउने, गायकलाई ठग्ने, यस्तो कामदारलाई झुक्क्याउने अनि होटलमा बसेर मस्ती गर्ने।
अनि त्यस्तो केही छैन सर।
त्यहाँ त चप्पल पनि थियो त, तरुनी पनि थियो कि जस्तो थियो तपाईँको होटलमा तरुनी पनि राख्नुहुन्छ क्या?
छैन सर, त्यस्तो केही छैन।
खोइको नि यसो हेर्दा त कुन कुन म्यान पावर चिन्नुहुन्छ?
म खासै कुनै मेन पावर अहिलेसम्म चिनेको छैन सर।
म्यान पावर नचिनी काम गरिन्छ?
विजय सरले म एउटा साथीहरूको नाताले धेरै राम्रोसँग चिनिरहेको छु विजय सरलाई। तर।